घर बनाउँदा यी कुराहरू ख्याल गर्नुहोस्, यी गल्तीहरू नगर्नुहोस्, नत्र हजुरको घरमा दुःख, हैरानी र मानसिक तनावमा वृद्धि हुने र हजुरको आर्थिक मामिला बढेको बढिरहने र आर्थिक लस्ट हुने, धनमा हानि हुने जस्ता समस्याहरूले हामीहरूले बेहोर्नुपर्छ। वास्तुशास्त्रले भनेको छ घर बनाउँदा टोयलेट, बाथरुम, किचन र सिँढी सम्बन्धी अन्तर सम्बन्ध रहेको छ। यदि भर्याङमा हामीहरूले यस्तो गल्ती गर्छौँ भने हामीहरूले ठुलो दुःख भोग्नु परेको छ भनेर बताइएको छ। आजको लागि हजुरको यो कुरा एकदम सान्दर्भिक बन्न गइरहेको छ, ध्यान दिएर सुन्नुहोला। र हामीहरूसँग ग्रह कुण्डली बनाउनको लागि, चिना हेराउनको लागि, हजुरको व्यापार व्यवसाय चलिरहेको छैन, व्यापार व्यवसाय चल्नको लागि आर्थिक मामिलाहरू हजुरलाई बढिरहेको छ, रोगहरू बढिरहेको छ, हजुरलाई निद्रा लाग्दैन, मानसिक तनाव हुन्छ भने हामीहरूसँग जोडिनको लागि बायोमा फोन नम्बर राखिदिएका छौँ, वाट्सएपमा जोइन हुनुहोस् र युट्युबलाई सब्सक्राइब गर्नुहोस् र यो भिडियो सक्दो सेयर गर्नुहोस्। हजुरले सेयर गर्दा दुःखमा पर्ने व्यक्तिहरूलाई ठुलो सहयोग पुगेको हुन्छ। यदि तपाईँको घर बनाउँदा हजुरले एकदम ध्यान दिनुपर्ने हुन्छ। हजुरको भर्याङ मुनि, सिँढी मुनि हजुरको घर बनाउँदा हजुरले सिँढी मुनि कहिले पनि टोयलेट बाथरुम बनाउनु राख्नु हुँदैन। टोयलेट बाथरुम छ भने हजुरको ग्रहमा राहु र केतु एक्टिभ हुनेछ र राहु र केतुले हजुरको घरमा ठुलो हानि नोक्सानी झेल्ने वातावरण क्रिएट गर्दछ। र हजुरको सिँढी मुनि हजुरले स्टोर रुम राख्नुभयो भने हजुरको शुक्र ग्रह ड्यामेज हुनेछ। र हजुरले हजुरको प्रवेशद्वार अथवा मूल गेट अथवा मेन गेट, मूल ढोकाको अगाडि परस्पर देखिने हिसाबमा सिँढी हुनु हुँदैन र सिँढी जोड सङ्ख्यामा हुनु हुँदैन। सिँढीका तिनी हाम्रा हिँड्ने पाइलाहरू बिजोड सङ्ख्यामा हुनुपर्नेछ। यसरी हामीहरूले वास्तुशास्त्रलाई ध्यान दिएर वास्तु अनुसार हाम्रो घरलाई बनायौँ भने, घरको पञ्चतत्त्वलाई ब्यालेन्समा राख्यौँ अथवा सन्तुलनमा राख्यौँ भने हाम्रा घरका सम्पूर्ण सदस्यहरूको उत्तरोत्तर प्रगति हुने र धनहरू कमाउने, हरेक कुराहरू राम्रो हुने गर्दछ। त्यही भएर घर बनाउँदा ध्यान दियौँ र जीवन अघि बढाउँ। घर भनेको जिन्दगीभरि बस्नको लागि बनाइने गर्छ। त्यस कारणले घरको इनर्जी राम्रो हुनुपर्छ। वास्तुशास्त्रले जुन घरको इनर्जी राम्रो छ ती घरका पारिवारिक व्यक्तिहरूको सम्पूर्णको इनर्जी राम्रो हुन्छ भनेर बताएको छ। त्यही भएर बुझौँ, जिन्दगी परिवर्तन गरौँ। हरे कृष्ण हरे कृष्ण।